यो मान्छेले है, म यो बाटो हिँडिरहेको थिएँ, यो मान्छेले मलाई आफ्नो लुगा खोलेर देखाइदियो कि। Fuck off!
चारजनाले भन्नुभएको छ पिसाब फेर्न निकालेको थियो होला। हो, जोगाउन पाइन्छ, पिसाब फेर्न निकालेको हामीलाई थाहा हुन्छ। महिलाले देख्छन् भनेर बुद्धि भएका, अलिकति राम्रो, अलिकति संस्कार भएका पुरुषहरू छोपेर पिसाब फेर्छन्, तर महिलालाई देखाएर मेरो हेर्छेस् बहिनीले भनेअनुसार, खनाल बहिनीले भनेको अनुसार मेरो हेर्छेस् हेर्छेस् भनेर फुकालेर देखाएको छ मलाई भनेर भनेकी छिन्।
के गर्यो तिमीहरूले? तेरो घरमा छोरी छैन? दिदी बहिनी छोरी तेरो घरमा? तेरो घरमा दिदी बहिनी छोरी छैन हो?
पक्कै पनि
त्यसपछि दौडिँदै दौडिँदै समाउनु खोज्दा ऊ
छोरी मान्छे देखाएको थिएन कहिले?
भागेको अवस्था छ त्यहाँबाट।
भागेको। त्योभन्दा पनि उसले जब भिडियो खिच्न लागेपछि मोबाइल झिकेसी डरले भिडियो बन्छ भनेर भाग्यो।
जब मोबाइल
तपाईँलाई एउटा सुनाउँछु है, एउटा भिडियो।
पक्कै पनि के, पक्कै पनि के छ?
दिदी, तपाईँको आधी जिन्दगी तपाईँको बुढालाई ब्लाइन्डली ट्रस्ट गरेर बित्यो क्या। You don't know के कतिचोटि, how many times.
एउटा महिलालाई गोप्य अङ्ग देखाएर हिँड्ने मानसिकता भएको श्रीमानलाई उहाँकी श्रीमतीले एउटा टिकटकको ठुली बहिनीलाई म्यासेज गरेर मेरो श्रीमान नसामा थिए र पिसा फेर्नलाई निकालेको भनेर कतिसम्म ट्रस्ट हेर्नुहोस् आफ्नो श्रीमतीलाई। ठिक छ, आफ्नो लोग्नेलाई बचाउन गर्न पाइन्छ किनभने यो श्रीमतीको दायित्व हो, तर हामी कति अन्धकारमा बस्ने, कति त्यो श्रीमानलाई ट्रस्ट गर्ने त।
पक्कै पनि
आफू नराम्रो हरकत आफ्नो श्रीमानले गर्यो भनेर अब जुन पुलिस प्रशासनसम्म पुगिसकेपछि श्रीमानलाई बचाउनलाई यस्ता गैर जिम्मेवारी कुरा गर्ने नारीले गर्दा श्रीमानहरू झन् उत्साहित भएको जस्तो मैले फिल गरेँ।
मेरा श्रीमान मदिरा सेवनले लट्ठ थिए, पिसाब फेर्न लागेको अवस्थामा ती जो अहिले पछिल्लो समय आएकी ऋतु खनाल ती युवतीले देखिन्, तर यसलाई चाहिँ
लट्ठ थिए खनाल, हजुर सामान्य हो भन्न खोजिन् उनले र आफूलाई परेको तपाईँको पनि छोरी होलान्, तपाईँले यसलाई सामान्य ठान्नुभयो, हामी त सामान्य मान्दैनौँ।
पक्कै पनि
एउटा महिलालाई देख्न नपाई उसले त्यो गोप्य अङ्ग देखाउँछ भनेदेखि भोलि गएर उसले जे पनि गर्न सक्छ।
पक्कै पनि
छोरीहरूलाई यस्तै हिम्मत दिनुपर्छ र आइलाग्नेलाई जाइलाग, जसले नराम्रो काम गर्छ त्यसलाई तिमीहरूले छोड्नु हुँदैन है भन्ने कुरा। आज उनलाई त्यो जुन गोप्य अङ्ग देखाइएको छ उनी भागेको भइदिए यो प्रक्रिया भोलिदेखि अरू महिलालाई गर्थ्यो र अरू महिला भन्दा पनि उनले कुना काप्चालाई पारेर बलात्कार पनि त गर्न सक्थ्यो नि, गर्न सक्दैनन्।
सुरेन्द्र भट्टले
गोप्य अङ्ग देखाउन सक्नेले बलात्कार गर्न सक्दैन भन्ने छ र कुना काप्चा पार्यो भने यो मान्छेले जे पनि गर्न सक्छ है भन्ने कुरा खबरदारी त्यो महिलाको आँट र उहाँको त्यो पावर देखेर चाहिँ म चाहिँ एकदम नै खुसी भएँ। उनी त अलिकति सक्षम रहेछन् र उनी अलिकति के भन्नु बुद्धिमान केटी रहेछन् र उनी अलिकति पावर भएकी महिला रहेछन् र त्यति गरिन्।
खुट्टा पनि ढोक्न लगाएको अवस्था,
मेरै छोरी भए नि यो गर्न सक्दिनँ थिएँ, डरले रुँदै काम्दै डराउँदै आउँथे। यसले गर्दा झन् उत्साह बढ्थ्यो नि त। आज गएर उसलाई कारवाही गर्यो, सरकारलाई धन्यवाद छ। ओह चिनेको होला, कहाँ चिन्नुभयो भने मैले, उसले गोप्य अङ्ग देखाएर चलाइसकेको रहेछ, मलाई थाहा छैन। हेर्नुहोस्, मैले त उसको मुखमा हेरेँ नि, गोप्य अङ्गतिर हेरिनँ नि त। त्यसपछि म गर्दै गएँ, दुई चारजना मलाई हेर्दै हाँस्नुहुन्छ, किन हाँस्नुभयो भने उसले त्यस्तो हरकत गरेको रहेछ, मलाई थाहा छैन।
तर तपाईँले थाहा छैन त्यो बेलासम्म।
मैले त उसको अनुहार मात्र हेरेँ। तपाईँको घर कहाँ पहिला रामेछाप हो भनेर सोधेँ, होइन मेरो त बानेश्वर भने मैले उहाँलाई। यो कुरा गर्दा गर्दा गएपछि मेरो आँखा कसरी ठ्याक्कै त्यहाँ पर्यो। त्यसपछि मैले कठालो समातेर दुई चड्कन हानी, त्यो कुलले लाम ठोक्यो। त्यसपछि मैले आएर त्यो कुरा अफिसमा सेयर गरेँ, मलाई आज यसो यसो गर्यो फलानु व्यक्तिले, म बैङ्क जान लाग्यो बेला यसो यसो गर्यो भनेपछि म्याम हजुरलाई हामीलाई नै गरेको थियो, हामी त डरले भागेर लुकेको भनेर यहाँ सबै म्याडमहरूले भन्नुभयो। भनेपछि यस्तो मान्छेहरू छन् अझै। मैले चाहिँ त्यो बेला पुलिसमा, किनभने मसँग क्यामेरा थिएन, मोबाइल थिएन, 10 वर्ष अगाडिको कुरा, मैले त्यो मोबाइल पनि चलाउन थिएँ र सोसल मिडियामा यति एक्टिभ पनि थिइनँ र त्यो कारणले गर्दा उसलाई मैले एक्सपोज गर्न पाइनँ।
पक्कै पनि
त्यही मान्छेले मेरा दिदीबहिनीहरूलाई पनि गरेको रहेछ भनेपछि अब यिनीहरूको रोगै यो हो कि यिनीहरूले यो दिएर आत्मसन्तुष्टि लिएका हुन् कि नेपाली महिलालाई हेरेसमेन्ट गरेका हुन् कि, यो कुराले गर्दा यस्ता व्यक्तिलाई चाहिँ कानुनको दायरामा लिएर आएर सजाय दिनुपर्छ।
एउटा शिक्षा शाखाको अधिकृत जस्तो मान्छे, अधिकृत जस्तो सुरेन्द्र भट्ट, त्यस्ता व्यक्तिले अब यो शिक्षा शाखामा कस्तो शिक्षा दिइरहेका छन्? पछिल्लो समय के सिक्ने हामीले?
म पनि छक्क परेँ। एउटा अधिकृत जस्तो लेभलको मान्छे, एजुकेटेड पक्कै पनि हुनुहुन्छ होला, एजुकेटेड नभए त अधिकृत बनेन होला यो मान्छे, तर आएर एउटा छोरी जस्तो मान्छेलाई आफ्नो गोप्य यसलाई दोष लागेको, अरू केही पनि होइन।
पक्कै पनि
म त सरकारसँग के निवेदन गर्छु भने यस्ता व्यक्ति यो हाम्रो सरकारी निकायमा हुन योग्य मान्छे होइन। यसले कस्तो शिक्षा दिन्छ त अरूलाई गएर? अधिकृत लेभलको मान्छेले सुद्धा त यस्ता हरकत गर्न सक्छन् भने हामी पढ्दै नपढेको, हामी बुझ्दै नबुझेको मान्छेले चाहिँ के गर्छन् त? यो कारणले गर्दा अब चेली हामी सधैँ हेरेसमेन्ट हुनुपर्ने र सधैँ हामी अर्काको हवसको शिकार बनिदिनु पर्ने, हामी सधैँ बलात्कृत बनिदिनु पर्ने र हामीले श्रीमानले भनेको नमानेर हामी काटेर मर्नुपर्ने र हामीले सौता बनाएर ल्याउन दिएन भने दिनदाडा हामीलाई काटिनु पर्ने। के हामी महिला सधैँ मर्न र ऊ मात्रै सहन बसेको हो?
दर्शकबिन, पछिल्लो समय एकजना चेलीले, जो ऋतु खनाल नाम गरेकी चेलीले यति बेला एउटा भावुक स्ट्याटससहित एउटा भिडियो हालिसके पछाडि यति बेला त्यो भिडियोले सामाजिक सञ्जाल निकै तातेको छ। उनले त्यहाँ त्यो स्ट्याटसमा लेखिएको थियो, त्यो भिडियोको क्याप्सनमा लेखिएको थियो, म छोटो लुगा लगाएर हिँडेको थिएन, म एक्लै थिएँ, तर त्यहाँ एकजना 40 वर्षभन्दा माथि उमेरकोले मलाई आफ्नो गोप्य अङ्ग देखायो भनेर जुन त्यो भिडियो हालिसके पछाडि यति बेला त्यो भिडियोले निकै चर्चा पाएको देखियो सामाजिक सञ्जालमा।
थिएन।
ती सँगसँगै अहिले पछिल्लो समय ती व्यक्ति जो गोप्य अङ्ग देखाउने व्यक्ति थिए सुरेन्द्र भट्ट, उनी यति बेला पक्राउ परिसकेका छन्।
हजुर हजुर हजुर,
आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
ऋतु खनाललाई हिक्मतवाली नारी भनेर धेरैले प्रशंसा गरिरहेको अवस्था छ यति बेला, तपाईँले कसरी हेर्नु भएको छ उहाँलाई चाहिँ?
हजुर, मैले पनि एकदम हिम्मतवाला छोरी देखेँ। छोरीहरूलाई यस्तै हिम्मत दिनुपर्छ र आइलाग्नेलाई जाइलाग, जसले नराम्रो काम गर्छ त्यसलाई तिमीहरूले छोड्नु हुँदैन है भन्ने कुरा। आज उनलाई त्यो जुन गोप्य अङ्ग देखाइएको छ, उनी भागेको भइदिए यो प्रक्रिया भोलिदेखि अरू महिलालाई गर्थ्यो र अरू महिला भन्दा पनि उनले कुना काप्चालाई पारेर बलात्कार पनि त गर्न सक्थ्यो नि, गर्न सक्दैनन्।
सुरेन्द्र भट्टले
गोप्य अङ्ग देखाउन सक्नेले बलात्कार गर्न सक्दैन भन्ने छ। र अर्को कुरा मलाई के चित्त बुझेन भनेदेखि यहाँ म तपाईँलाई एउटा सुनाउँछु है, एउटा भिडियो।
पक्कै पनि के छ?
लाइक दिदी, तपाईँको आधी जिन्दगी तपाईँको बुढालाई ब्लाइन्डली ट्रस्ट गरेर बित्यो क्या। You don't know के कतिचोटि, how many times.
एउटा महिलालाई गोप्य अङ्ग देखाएर हिँड्ने मानसिकता भएको श्रीमानलाई उहाँकी श्रीमतीले एउटा टिकटकको ठुली भन्ने बहिनीलाई म्यासेज गरेर मेरो श्रीमान नसामा थिए र पिसा फेर्नलाई निकालेको भनेर कतिसम्म ट्रस्ट हेर्नुहोस् आफ्नो श्रीमतीलाई। ठिक छ, आफ्नो लोग्नेलाई बचाउन गर्न पाइन्छ किनभने यो श्रीमतीको दायित्व हो, तर हामी कति अन्धकारमा बस्ने, कति त्यो श्रीमानलाई ट्रस्ट गर्ने त।
पक्कै पनि।
आफू नराम्रो हरकत आफ्नो श्रीमानले गर्यो भनेर अब जुन पुलिस प्रशासनसम्म पुगिसकेपछि श्रीमानलाई बचाउनलाई यस्ता गैर जिम्मेवारी कुरा गर्ने नारीले गर्दा श्रीमानहरू झन् उत्साहित भएको जस्तो मैले फिल गरेँ।
जसरी उनकी श्रीमती धर्म भट्ट, उनले चाहिँ आफ्नो श्रीमानको बचाउमा, मेरा श्रीमान मदिरा सेवनले लट्ठ थिए, पिसाब फेर्न लागेको अवस्थामा ती जो अहिले पछिल्लो समय आएकी ऋतु खनाल ती युवतीले देखिन्, तर यसलाई चाहिँ अब
हजुर, बचाउमा लट्ठथे खनाल, हजुर सामान्य हो भन्न खोजिन् उनले र आफूलाई परेको तपाईँको पनि छोरी होलान्, तपाईँले यसलाई सामान्य ठान्नुभयो, हामी त सामान्य मान्दैनौँ।
पक्कै पनि,
एउटा महिलालाई देख्न नपाई उसले त्यो गोप्य अङ्ग देखाउँछ भनेदेखि भोलि गएर उसले जे पनि गर्न सक्छ।
पक्कै पनि,
यो कारणले गर्दा अहिलेको पुलिस प्रशासन, पहिलाको पुलिस प्रशासनले केही हुँदैन थियो, गुपचुप हुन्थ्यो होला सायद। अहिले जुन बालेन सरकार र सुदन गुरुङको नेतृत्वको सरकारले गर्दा 24 घन्टा नबित्दै त्यो व्यक्ति पक्राउ परेको छ र एउटा अधिकृत जस्तो व्यक्तिले आज दिन दहाडै एउटा चेलीमाथि आफ्नी छोरी जस्ती मान्छे अधिकृत हुनुहुँदो रहेछ, त्योभन्दा पनि आफ्नी छोरी जस्तो उमेरको बच्चालाई आफ्नो गोप्य अङ्ग देखाउनु भने कहाँसम्मको खराब ऊ हो त, उसको त नेचरै त्यही जस्तो देखेन त।
पक्कै पनि। त्यति मात्र होइन, शिक्षा शाखाकै अधिकृत हेर्नुहोस् त फेरि।
भनेपछि कुना काप्चा पार्यो भने यो मान्छेले जे पनि गर्न सक्छ है भन्ने कुरा खबरदारी त्यो महिलाको आँट र उहाँको त्यो पावर देखेर चाहिँ म चाहिँ एकदम नै खुसी भएँ। तर यहाँ कमेन्टमा हरेक कमेन्टहरू पनि मैले पनि रिभ्यू गरेँ।
पक्कै पनि,
रिभ्यू गर्ने क्रममा दुई चारजनाले भन्नुभएको छ पिसा फेर्न निकालेको थियो होला। हो, जोगाउन पाइन्छ, पिसा फेर्न निकालेको हामीलाई थाहा हुन्छ, महिलाले देख्छन् भनेर बुद्धि भएका अलिकति राम्रो अलिकति संस्कार भएका पुरुषहरू छोपेर पिसा फेर्छन्, तर महिलालाई देखाएर मेरो हेर्छिस् बहिनीले भनेअनुसार, खनाल बहिनीले भनेको अनुसार मेरो हेर्छिस् हेर्छिस् भनेर फुकालेर देखाएको छ मलाई भनेर भनेकी छिन्।
पक्कै पनि
त्यसपछि दौडिँदै दौडिँदै समाउनु खोज्दा ऊ भागेको, त्योभन्दा पनि उसले जब भिडियो खिच्न लागेपछि मोबाइल झिकेसी डरले भिडियो बन्छ भनेर भाग्यो।
भागेको अवस्था छ त्यहाँबाट। जब मोबाइल
भाग्दा भाग्दै एउटा पुरुष दाजु कताबाट आउनुभयो, लौ न समाउनु समाउनुहोस् भन्दा रुँदै रुँदै फ्याँ फ्याँ गर्दै जाँदा उसले पनि समाउन सकेनन्। त्यसपछि अर्को पुरुष दाजुले समातेर लिएर आएर उनले दुई चड्कन हानेर माफी माग्न लगाइन्।
पक्कै पनि खुट्टा पनि ढोक्न लगाएको अवस्था।
र उनी त अलिकति सक्षम रहेछन् र उनी अलिकति के भन्नु बुद्धिमान केटी रहेछन् र उनी अलिकति पावर भएकी महिला रहेछिन् र त्यति गरिन्। मेरै छोरी भए नि यो गर्न सक्दिनँ थिएँ, डरले रुँदै काम्दै डराउँदै आउँथे। यसले गर्दा झन् उत्साह बढ्थ्यो नि त। आज गएर उसलाई कारवाही गर्यो, सरकारलाई धन्यवाद छ।
ओके, तपाईँले भन्दाखेरि उनले भनेकी छिन् यहाँभन्दा अगाडि मलाई यस्ता दुई तिनवटा घटना पनि पहिले परिसकेका थिए, तर योपालि चाहिँ मलाई एकदम जोस आँट कहाँबाट आयो मलाई पनि थाहा छैन, भगवान् दाइ नभए साथ दिएका हुन्।
घट्यो। उनले भनिनन् मलाई भगवान्ले साथ दिएको जस्तो छ भनेर भनेको सुन्दा म पनि एकदम नै खुसी भएँ।
पक्कै पनि।
अब हाम्रो छोरीहरूलाई यो शिक्षा दिनु पर्यो कि तिमीहरूलाई कसैले नराम्रो कुरा गर्यो र नराम्रो चिज देखाउन खोज्यो भने प्रतिकार गर।
उसो भए सोसल मिडियाको पावर योपालि सदुपयोग भएकै हो।
त्यो एकदम सदुपयोग भएको यो सोसल मिडियाले गर्दा आज उनी बच्न सफल भइन्। उसले के गर्थ्यो गर्थ्यो, देखाएर मात्रै नदेखाएर रेप गर्थ्यो कि शङ्का त हरेक उठ्छ नि।
पक्कै पनि।
तर श्रीमती बचाउमा आउनु यो चाहिँ मलाई चाहिँ एकदम नै ठिक लागेन। ठिक छ, आफ्नो दुलाको आत्मरक्षाको लागि आउनु पर्छ, तर त्यस्ता मान्छेलाई कारबाहीको भागीदार पनि बनाउनु पर्छ भनेर आवाज उठाउनु पर्छ। महिला भएर, महिला भइसकेपछि आफ्नी छोरीलाई त्यो हरकत गरेको भए के गर्थे त?
पक्कै पनि।
म हेर्नुहोस्, म जस्तो एउटा यस्तो बोल्ने मान्छे, म जस्तो यस्तो सक्षम महिलालाई त त्यसरी देखाउँदै हिँडेको मैले आफूले भोगेको छु। मैले त दुई चड्कन हानी, तर मेरै साथीभाइहरूलाई देखाउँदै हिँड्दा उहाँहरू डराएर भागेर आउनुभयो।
ए, यो यस्तो घटना तपाईँलाई नै परेको छ उसो भए?
मलाई नि परेको छ। मैले भनिनँ, मिलन चोकदेखि सङ्गम चोक जाने क्रममा म हिँड्दै थिएँ। सबभन्दा पहिला यस्ता पुरुषहरूले के गर्छन्, तपाईँलाई चिने जस्तो लाग्यो भन्यो। त्यसपछि मैले के भने, म सामाजिक सञ्जालमा एक्टिभ भएको मान्छे, सोसल वर्कर भएँ म, ओहो चिनेको होला, कहाँ चिन्नुभयो भने मैले, उसले गोप्य अङ्ग देखाएर पलाइसकेको रहेछ, मलाई थाहा छैन। हेर्नुहोस्, मैले त उसको मुखमा हेरेँ नि, गोप्य अङ्गतिर हेरिनँ नि त। त्यसपछि म गर्दै गएँ, दुई चारजना मलाई हेर्दै हाँस्नुहुन्छ। किन हाँस्नुभयो भने उसले त्यस्तो हरकत गरेको रहेछ, मलाई थाहा छैन।
तर तपाईँलाई थाहा छैन त्यो बेलासम्म?
मैले त उसको अनुहार मात्र हेरेँ। तपाईँको घर कहाँ पहिला रामेछाप हो भनेर सोधेँ, होइन मेरो त बानेश्वर भने मैले उहाँलाई। यो कुरा गर्दा गर्दा गएपछि मेरो आँखा कसरी ठ्याक्कै त्यहाँ पर्यो। त्यसपछि मैले कठालो समातेर दुई चड्कन हानी, त्यो कुलले लाम ठोक्यो। त्यसपछि मैले आएर त्यो कुरा अफिसमा सेयर गरेँ, मलाई आज यसो यसो गर्यो फलानु व्यक्तिले, म बैङ्क जान लाग्यो बेला यसो यसो गर्यो भनेपछि म्याम हजुरलाई हामीलाई नै गरेको थियो, हामी त डरले भागेर लुकेको भनेर यहाँ सबै म्याडमहरूले भन्नुभयो। भनेपछि यस्तो मान्छेहरू छन् अझै। मैले चाहिँ त्यो बेला पुलिसमा, किनभने मसँग क्यामेरा थिएन, मोबाइल थिएन, 10 वर्ष अगाडिको कुरा, मैले त्यो मोबाइल पनि चलाउन थिएँ र सोसल मिडियामा यति एक्टिभ पनि थिइनँ, र त्यो कारणले गर्दा उसलाई मैले एक्सपोज गर्न पाइनँ।
पक्कै पनि।
त्यही मान्छेले मेरा दिदीबहिनीहरूलाई पनि गरेको रहेछ भनेपछि अब यिनीहरूको रोगै यो हो कि यिनीहरूले यो दिएर आत्मसन्तुष्टि लिएका हुन् कि नेपाली महिलालाई हेरेसमेन्ट गरेका हुन् कि, यो कुराले गर्दा यस्ता व्यक्तिलाई चाहिँ कानुनको दायरामा लिएर आएर सजाय दिनुपर्छ।
ओके, जसरी अब एउटा शिक्षा शाखाको अधिकृत जस्तो मान्छे, अधिकृत जस्तो सुरेन्द्र भट्ट, त्यस्ता व्यक्तिले अब यो शिक्षा शाखामा कस्तो शिक्षा दिइरहेका छन्, पछिल्लो समय के सिक्ने हामीले?
म पनि छक्क परेँ। एउटा अधिकृत जस्तो लेभलको मान्छे, एजुकेटेड पक्कै पनि हुनुहुन्छ होला, एजुकेटेड नभए त अधिकृत बनेन होला यो मान्छे, तर आएर एउटा छोरी जस्तो मान्छेलाई आफ्नो गोप्य, यसलाई दोष लागेको, अरू केही पनि होइन।
पक्कै पनि।
म त सरकारसँग के निवेदन गर्छु भने यस्ता व्यक्ति यो हाम्रो सरकारी निकायमा हुन योग्य मान्छे होइन। यसले कस्तो शिक्षा दिन्छ त अरूलाई गएर? अधिकृत लेभलको मान्छेले सुद्धा त यस्ता हरकत गर्न सक्छन् भने हामी पढ्दै नपढेको, हामी बुझ्दै नबुझेको मान्छेले चाहिँ के गर्छन् त? यो कारणले गर्दा अब चेली हामी सधैँ हेरेसमेन्ट हुनुपर्ने र सधैँ हामी अर्काको हवसको शिकार बनिदिनु पर्ने, हामी सधैँ बलात्कृत बनिदिनु पर्ने र हामीले श्रीमानले भनेको नमानेर हामी काटेर मर्नुपर्ने र हामीले सौता बनाएर ल्याउन दिएन भने दिनदाडा हामीलाई काटिनु पर्ने। के हामी महिला सधैँ मर्न र ऊ मात्रै सहन बसेको हो? यो कारणले गर्दा पनि कडाभन्दा कडा सजाय दियो सरकार।
उसो भए सुरेन्द्र पाण्डे आफ्नो गोप्य अङ्ग ती युवतीलाई, त्यो ऋतु खनाललाई देखाए, त्यस पछाडि अहिले प्रश्न के उठिरहेको छ भन्दाखेरि धेरै नारीहरूले आवाज उठाइरहेका छन्, ती व्यक्तिको नै उसलाई रहर नै छ भने गोप्य अङ्ग काटेर निधारमा टालेर हिँड्न देऊ सरकार, बरु त्यो नै हामी हेर्न तयार छौँ, तर कसै पनि छोरी चेलीलाई एकान्तमा।
हजुर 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 हजुर। छोरीहरूलाई स्कुलसम्म पुर्याउन जानुपर्ने भयो। अब सधैँ सम्भव पनि हुँदैन, हामी पनि काम गरेर खाने हुन्छौँ, छोराछोरीले स्कुल पठाएर काममा हिँड्न पर्ने दौडादौड हुन्छ। अब त्यो छोरीको हिफाजत हामी कसरी गर्ने त? छोरी स्कुल गयो भने पनि बलात्कृत होलिन् भन्ने डर भयो, गोप्य अङ्ग देखाइदेलान् र तर्साउलान् भन्ने डर भयो। एउटा शिक्षाको उसमा बसेको अधिकृत लेभलको मान्छेले त यतिसम्म दुस्साहस गर्छ भनेदेखि अब हाम्रो चेलीहरू कहाँ गएर जोगिने त? त्यही कारणले गर्दा यो बलात्कार भन्ने चिज पनि यहीबाट हो। उनी डराएर भागे कि भए भोलिपल्ट पनि उसले त्यहाँ कुरेर बसेर मौकाको फाइदा उठाएर न बलात्कार गर्थ्यो कि भन्ने पनि आशंका बढ्न सक्छ नि।
पक्कै पनि
त्यो कारणले गर्दा कारबाहीको दायरामा ल्याउनै पर्छ, यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनै पर्छ। तपाईँले श्रीमान बचाउन खोज्नुभयो तर तपाईँको छोरी बचाउनुहोस्। म चाहिँ यो आग्रह गरेँ सम्बन्धित देखाउनेको श्रीमतीलाई, धर्मपत्नीलाई।
धर्म भट्ट उहाँको श्रीमती आफ्नो श्रीमानको बचाउको लागि यति बेला दुनियाँसँग बाँच्दै हिँड्न भ्याउनु भएको छैन।
हजुर, बाध्य हिँड्नु अलिकति तपाईँलाई शरम लाग्दैन? म त अचम्म लाग्छ। मेरो श्रीमानले गल्ती गरे, जे भयो भयो, म तपाईँहरूसँग सरी माग्छु, मेरो श्रीमानलाई नि सरी माग्न लगाउँछु भनेर उहाँले त झन् लोयल बन्नुपर्ने ठाउँ अझ धम्की। वाउ, तपाईँ जस्ताले गर्दा नै महिलाको दुश्मन महिला भन्ने कुरा प्रमाणित गरिदिनु भयो।
आफ्नो श्रीमानको बचाउको लागि यति बेला अरू नारीमाथि प्रश्न।
बचाउको लागि एउटा आफ्नी छोरी जस्ती एउटा चेलीलाई न्याय दिन नसक्ने महिलाले आफ्नो छोरी कसरी केयर गर्छिन् त?
त्यस्ता पुरुषहरूको त्यो अहिले पछिल्लो समय कतिले भन्छन् त्यस्ता चिज नै काटेर फालिदिनुपर्छ पनि भन्ने प्रश्नहरू उठ्छन् होइन?
हेर्नुहोस्, अब त्यो त सम्भवै छैन। सम्भव नभएको कुरा भनेर मैले त बलात्कार गर्ने मान्छेलाई बलात्कार गर्ने चिजै काट्दिउँ भने म बारम्बार आवाज उठाउने महिला हो। लाज नभए भन्छन्, कस्ता कस्ता ट्याग दिन्छन्, ड्याम केयर। तर मेरा छोरीहरू बलात्कृत हुन नपरोस् भनेर मैले यो शब्द बोल्दैछु र मेरा दिदी बहिनीहरू दिन दहाडे मर्न नपरोस् भनेर मैले यो अपाच्य शब्द पनि बोल्न बाध्य भएको छु, किनभने म महिलाको लागि आवाज उठाउने महिला हो। त्यो कारणले गर्दा मेरा दिदी बहिनीले दुःख नपाउनु भनेर यसलाई अश्लील कुरा बोल्दा यहाँ मान्छेहरू सती सावित्री बनिदिन्छन्, श्रीमानसँग वफादार देखाइदिन्छन्। पोतेर सिन्दुर लाउँदैमा मात्रै श्रीमती वफादार हुँदैन, यहाँ वफादार हुनुपर्छ। श्रीमानलाई गर्ने रेस्पेक्ट, श्रीमानलाई गर्ने माया प्रेम गर, तर श्रीमानले गोप्य अङ्ग देखाउँदा पनि त्यसलाई ढाकछोप नगर, त्यो गोप्य अङ्ग देखाउनलाई कारवाही गर भनेर आवाज उठाऊ।
पक्कै पनि तपाईँले यो भन्दाखेरि काठमाडौँ जस्तो व्यस्त सहरमा दिन दहाडै एउटा नारीमाथि यसरी हुन्छ नि त, उनले आफै पनि भनेकी छिन् मैले पाइन्ट लगाएको छु, फुल पाइन्ट, त्यही पनि हाफ छैन, टी सर्ट लगाएको छु, त्यही पनि मैले कुनै पनि शारीरिक उत्तेजना हुने खालका मैले गतिविधि केही गरेको छैन, तर म माथि यसरी यस्तो हरकत गर्यो भनेर भनेकी छिन्।
हजुर हजुर हजुर। हेर्नुहोस्, अब के हामीले महिलाले के सधैँ साडीको घोप्टो नै हालेर हिँड्नुपर्ने, पाइन्ट र टी सर्ट कुर्ता सुरुवालमा सजेर सल ढाकेर हिँड्नुपर्ने हो त? गर्मी महिना छ, हाफ पाइन्ट लाएर हाफ टी सर्ट लाएर हिँड्न अधिकार हो हाम्रो। हामी कुरा गर्छौँ 21औँ शताब्दीको लुगामा आएर अड्किन्छौँ हामी, यो पनि गलत हो। ठुल्ठुलो आदर्शको कुरा चाहिँ गर्छौँ, अनि एउटा कट्टु लाएर हिँडिरे फलानी, फलानीकी श्रीमती, फलानीकी बुहारी रे भनेर यहाँ लान्छना लगाइदिने मान्छेको पनि कमी छैन। यस्ताले गर्दा नै हो समाज बाँडिएको। लाउने अधिकार छोप्नु पर्ने चिज छोप्ने हो, हामीलाई संस्कार त्यो दिएछ, छोप्न पर्ने कुरा छोप, अश्लील काम नगर, त्यो गरेपछि तिमी सुरक्षित छौ भनेर हामीलाई त्यो संस्कार दिएको छ। आफूलाई कम्फर्टेबल लुगा लगाउनु पाइन्छ, तर यहाँ दुई चारजना महिलाले, चेलीहरूले अश्लील लुगा लगाएर भ्लगर बनेर हिँडेर पनि यो कार्य चाहिँ बढेको छ, यसमा दुई मत छैन। दुई चारवटाले गर्दा एउटा सोबर महिलालाई पनि यस्तो कार्य हुन्छ भने अनि कारवाही गर्ने कि नगर्ने?
त्यस्तो अब जस्तै हुन्छ नि त, छोटो कपडा लगाउनाले अहिले पछिल्लो समय बलात्कारका घटनाहरू धेरै घटे भन्ने पनि प्रश्नहरू आउँछन्।
छोटो हेर्नुहोस्, त्यसमा कोक्रोमा सुतेकी सानी चेली 2 महिनाका 1 वर्षकी चेलीलाई किन बलात्कार हुन्छ त? उनी नाङ्गै बसेर के हामी जन्मिने बित्तिकै नाङ्गै जन्मिने होइन, मर्दा नाङ्गै जाने होइन, के हामी मरेको लासमाथि पनि बलात्कार गर्न जाने त त्यसमा? किनभने नाङ्गै जलाइन्छ, यो हामीले देखेका कुरा हो, जन्मिँदा नाङ्गै जन्मिन्छ, अनि के हामी बलात्कार गर्दै हिँड्ने त?
तर सुरेन्द्र भट्ट जस्ता व्यक्तिको मानसिकतामा त त्यो पनि रह्यो नि त फेरि।
अब त त्यो देखियो। त्यो कारणले गर्दा अब के हाफ प्यान्ट छोप्ने, म बारम्बार भनिरहेको छु, छोप्ने कुरा छोप, आफूलाई कम्फर्टेबल हुने लुगा लगाऊ। स्विमिङ पुलमा जाँदा तपाईँको स्विमिङ कस्टम लाएर जान्छन् कि साडी लाएर हाम फाल्छन् त? त्यो पनि त भएन नि। समय अनुसार परिवर्तन हुनुपर्छ र आफ्नो मानसिकता परिवर्तन गर्नुपर्छ। ठिक छ, देखाउन मन लाग्यो घरमा स्वास्नी रहेछ त, ती गएर स्वास्नीलाई देखाएको भए भइहाल्थ्यो नि त। अब अर्काकी छोरी चेलीलाई देखाउनु कहाँको उचित हो त? त्यही भएर यो मान्छेलाई कारवाही गरौँ।
ओके, तपाईँले भन्दाखेरि गृहमन्त्री सुदन गुरुङले पनि ऋतु खनाललाई हिक्मतवाली नारी भनेर शाबासी पनि दिएका छन्, कसरी हेर्नुभयो यसलाई?
हजुर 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 हजुर, एकदम नै, किनभने हाम्रो गृहमन्त्री एकदम नै कामको हुटुटी लिएर आएर जोस जाँगर भकाएर एकदम नै हिम्मतवाला गृहमन्त्री हुनुहुन्छ। त्यो कारणले भन्दा पनि उहाँले पहिलाबाट नै शपथ खाने बेला महिलाको लागि म हरेक कुरा सहन सक्छु, महिलाको अन्यायमा परेको मान्छेलाई म न्याय अवश्य दिन्छु भनेर उहाँले लाग्नु भएको छ। यसको उदाहरण त हामीले पनि देखिसक्यो। पहिलाको सरकार भइदिए भए यो सामान्य कुरा लिन्थ्यो, यो यत्तिकै डिसमिस भएर सिद्धिन्थ्यो। तर आज सुदन गुरुङजीले त्यस्ता अपराधीलाई 24 घन्टा नबित्दै समातेर कानुनको दायरामा ल्याउनु भएको छ। I love you सुदनजी।
यति बेला जो ऋतु खनालले यति बेला मलाई सबैले साथ सपोर्ट दिनुभयो भनेर एकदम मनदेखि नै खुसी व्यक्त गरेको देखियो होइन।
खुसी पनि व्यक्त गरेको उनी साहसी नारी पनि रहेछन्। यस्तै साहसी नारी हरेक छोरीहरू हुन चाहिँ जरुरी छ। हामी पीडित भएर हिँड्ने होइन, हामी रोएर भाग्ने होइन।
अब घर घरमा यस्ता छोरीहरू
जसरी मेरा साथीभाइहरू मेरा बहिनीहरू भागे, तपाईँहरू नभाग्नुहोस् कि मैले जस्तो चड्कन हान्नुहोस्। अब अहिले त त्यो बेलाको जस्तो सामाजिक सञ्जालको अभाव थिएन, अहिले सामाजिक तपाईँको घर घरमा र हात हातमा मोबाइल हुन्छ, गरेर तपाईँहरूले तुरुन्तै पुलिस प्रशासनमा खबर गरिदिनुहोस् र यस्ता व्यक्तिलाई कानुनको दायरामा ल्याइदिनुहोस्।
पक्कै पनि। ओके दिदी, यो सँगसँगै अलिकति अर्को विषयमा पनि कुराकानी गरौँ।
हजुर
अहिले पछिल्लो समय पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाका छोरा जयवीर देउबालाई 7 दिनभित्र
हजुर हजुर
पुर्जी काटिएको छ।
हजुर
उनलाई सम्पत्ति शुद्धिकरणको केस चलिरहेको अवस्था छ।
मुद्दा ल हजुर हजुर।
के अब जयवीर देउबा पक्राउ पर्लान् अथवा सम्पत्ति शुद्धिकरणको केसमा?
हेर्नुहोस्, अकुत सम्पत्ति कुम्ल्याएर कुनै काम नगरिकन बाउआमाको सम्पत्तिमा रजाइ गर्नेको पक्कै पनि अब उल्टो गिन्ती सुरु भएको छ। जेनजी आन्दोलनको मूल नारा नै यही थियो, हामीहरू खाडीमा नेताका छोराछोरी गाडीमा भन्ने नारा नै यही थियो पहिलाबाट।
पक्कै पनि,
र अर्को कुरा, शेरबहादुर देउबाका बुढाबुढीलाई पनि सम्पत्ति शुद्धिकरणको केस पक्कै पनि लागेको छ।
पक्कै पनि।
उनीहरूलाई पनि 3 दिनभित्र सर्वोच्चले आदेश दिएको थियो, तर उनीहरू आएका छैनन्, यो केस चलिरहेको छ। र अब जयवीरलाई पनि पक्कै पनि सम्पत्ति शुद्धिकरणको केस लाग्दैछ। उनी एक हप्ताभित्र आएनन् भने इन्टरपोल लाएर उनीहरूका 3 जना बाउ छोरा र आमालाई लिएर आएर अदालतले उभ्याउनेछ।
उसो भए भिआइपी गाडीमा हिँड्ने जयवीर अब केही समय पछाडि जेलको कस्टडीमा हुनेछन्।
त्यो त अवश्य पनि जसले ठगेको छ, जसले लुटेको छ, देशलाई जसले कङ्गाल बनाएको छ, अब कसैले पनि छोड्दैन। यहाँ बाँडी चुडी नेपाल खाउँ भन्नेहरूलाई अब नेपाली जनताले होइन कि सर, यो सरकारले नि उपलब्धि के गर्यो भन्छ, 100 दिनमा उपलब्धि के गर्यो भने झोले जाम्टीहरू यसलाई विवादमा तानेका छन्। उपलब्धि यी भ्रष्टहरूलाई एक एकलाई तान्दैछन्। नेपाल लुटेका सम्पत्तिहरू सबै राष्ट्रियकरण हुँदैछ र नेपालमा नै उत्पादन भएको चिज हामी उपभोग गर्न पाएका छौँ। अहिले उदाहरणका लागि आँप हेर्नुहोस्, विदेश जब सीमाबाट लिएर आएर आँप, विषादी आँप खान हामी बाध्य थियौँ, तर आफ्नै देशमा भएको आँप हामी अहिले खान पाइरहेछौँ।
पक्कै पनि,
कृषकले मजाले आफ्नो के अरे लगानी उठाउन पाएका छन्, यो एउटा नि उपलब्ध हो। अर्को कुरा हेर्नुहोस्, केराको, जब इन्डियाबाट केरा आउन बन्द भयो, हाम्रो किसानहरू 100 रुपियाँ भए नि यहाँ 20 रुपियाँमा बिक्न गाह्रो थियो, 100 रुपियाँ भए पनि किसानहरूले पाएका छन्, यो पनि एउटा उपलब्धि हो।
पक्कै पनि।
र अर्को लाइसेन्सको कुरा छ, नागरिकताको कुरा छ, पासपोर्टको कुरा छ, कानुन बलियो गनेर गनी साध्य छैन। हेर्नुहोस्, यो 100 दिनमा 36 वर्षसम्म गर्न नसकेको कुरा 100 दिनमा बालेन सरकारले गरेको छ। मेरो लागि त उपलब्धि नै उपलब्धि छ। यी झोले जाम्टेहरू त्यही मासु भात खाएर स्वाइन छोरछोरी पाल्नेहरूले के गर्यो र तिमीहरूका बाउहरूले 36 वर्ष के गरे, अहिले बालेन सरकारले के गरेको छैन? यिनीहरूलाई जवाफ चाहिँ यो हो।
उसो भए अब आलिसान घरमा बस्ने, भिआइपी गाडी चढ्ने
का दिन गए, अब छोराछोरीलाई महँगा महँगा 5-5 करोडका गाडी दिएर मोज मस्ती गरेर नेपाल लुटेर खानेहरूको अब उल्टो गिन्ती सुरु भयो।
गए।
मान्छेलाई नि गल्ती गरेपछि नि यही जुनीमा पाप भोगेर जानुपर्छ। पहिला भन्थे अर्को जुनीमा पाप हालिन्छ भन्थे, अर्को जुनीको पापले भन्थे यो जुनीको पाप यही जुनीमा उ गर्नुपर्छ। देश लुट्नेहरू अब सबै खोरमा जान्छन्। म त उनीहरूलाई नि के भनौँ भने सुरक्षित राखौँ, सुरक्षित राखेर हेर्ने पात्र बनाऊ र हाम्रा छोराछोरीले देश लुट्ने को थिए भन्दा उही यिनीहरू भने नाम एक एकको राखेर यिनीहरूलाई सार्वजनिक गरौँ,
एउटा किताबमै लेखियोस् होइन, पढाउँदाखेरि अहिले जसरी हुन्छ नि हाम्रो
किताबमै लेखियोस्। हजुर, हाम्रो इतिहास हुन्छ नि, पृथ्वीनारायण शाहले एकीकृत गरेको हाम्रो नेपाल, हाम्रो पृथ्वीनारायण शाहले अङ्ग्रेजलाई भगाएका पृथ्वीनारायण शाह भनेर जसरी इतिहास आएको छ, त्यसै गरी इतिहास यी भ्रष्ट यी दलालहरूले नेपाल लुटेका भनेर यिनीहरूको नाम आओस्, एउटा कस्टडीमा राखेर अनि म्युजियम जस्तो बनाएर के यो देश लुट्ने यति करोड खाएको, यो देश लुटेर यति करोड खाएको भनेर उनीहरूको एक एक हिस्ट्री होस्।
एउटा कस्टडीमा राखेर म्युजियममा अझ चिडियाखानमा
उनीहरूलाई जिउँदै राखेर बरु 50 रुपियाँको फी राखेर उनीहरूलाई हेर्नलाई हामीले पो देखेका छौँ त यी भ्रष्ट भनेर, हाम्रा बच्चाहरूलाई त थाहा छैन।
पक्कै पनि
म्युजियम जस्तो बनाएर राखौँ,
शुल्क काटेर त्यो शुल्कबाट उनीहरूलाई
शुल्क काटेर हेर्न जान हामी तयार छौँ। म चाहिँ जान्न, म चाहिँ यिनीहरूलाई थुक्न पनि लायक सम्झिन्न, म त हेर्न जान्न, मेरा नाति नातिना मेरा छोराछोरीले चाहिँ हेर्ने मौका पाउन्, नयाँ पुस्ताले हेर्न पाउन्।
अबको आउने नयाँ पुस्ताले चाहिँ त्यसरी हेर्न पाओस्।
हजुर
ओके, अन्तिममा छौँ। अन्तिममा चाहिँ अब जसरी अधिकृत जस्ता व्यक्ति सुरेन्द्र भट्ट चाहिँ अब कस्तो खालको सजाय दिँदाखेरि चाहिँ उपयुक्त हुन्छ, ती नारीले न्याय पाउँछिन्?
हजुर हेर्नुहोस्, अब सबभन्दा पहिला त एउटा अधिकृत लेभलमा पुगिसकेको मान्छेले यस्तो गैर जिम्मेवारी र यस्तो अनैतिक काम गर्छ भने अब यसको जागिर सिद्ध्याइदिउँ भन्दा बच्चा र ऊ होला, त्यता पनि माया लाग्छ। फेरि हेर्नुहोस् मन कस्तो छ, परिवार होला जस्तो पनि लाग्छ। कति दुःख गरेर अधिकृतमा पर्यो, आफ्नो एउटा सानो गल्तीले गर्दा, एउटा एकछिनको मोज मस्तीले गर्दा, त्यो देखाएर न केही हुने हो। हेर्नुहोस्, एउटा महिलालाई तर्साएर त्यो देखाउँदैमा केही हुने होइन। अब उसको जागिर चेप्ल्याइदेऊ सरकार भन्न पनि उस मार्फत कतिजनाको त्यो पेट पाल्नु पर्ने होला, त्यो पनि एउटा पीडा लाग्छ।
होइन, यस्ताका त चिप्लाउँदै।
किनभने म पनि महिला हो, हेर्नुहोस् फेरि म पनि एउटा महिला हो, मेरो श्रीमानले कमाएर म पो एजुकेटेड छु र म पो कमाउन सक्छु त। त्यस्तो जसको एउटा श्रीमानले कमाएर चारजना छोरछोरी र श्रीमती खान पर्नेहरूलाई जागिर पठाउनु पनि गाह्रो, किनभने हामी त अलिकति माया दया भएको मान्छे छ, के गर्ने भन्ने कुरा यो त अब कानुनको पाटो हो, कानुनले अवश्य पनि सजाय दिन्छ होला।
हस् दिदी, समय संवादको लागि धेरै धेरै धन्यवाद।
जय होस्।